केटिहरुको यौनिको बीचमा रहेको अथवा महिलाहरूको यौनिको अथवा पुतीको बीचमा रहेको एउटा मासुको चोक्टो जस्तो वस्तु हुन्छ, त्यसको काम के हो त? जुन यौनिको बीचमा हुन्छ एउटा मासुको चोक्टो अथवा केराउको दाना जस्तो हुन्छ, त्यस केराउको दाना जस्तो चिजको अथवा वस्तुको के महत्त्व छ अथवा के काम छ त, के काम हुन्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् र मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू अथवा ज्ञानवर्धक भिडियोहरू तपाईहरूलाई मनपर्छ भने मेरो यस च्यानललाई एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिला अथवा केटिहरुको यौनिको बीचमा रहेको एउटा केराउको दाना जस्तो वस्तु चिज, त्यसको के काम हुन्छ त, के काम छ? आज हामी त्यही विषयमा रहेर विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त यौनिको बीचमा रहेको त्यो जुन मासुको चोक्टा जस्तो अथवा केराउको दाना जस्तो, वैज्ञानिक भाषामा अथवा अङ्ग्रेजीमा त्यसलाई क्लिटोरिस भन्छ भने हाम्रो नेपाली शुद्ध भाषामा अथवा बुझ्ने भाषामा त्यसलाई टिउसी पनि भन्ने गरिन्छ। त्यो जुन मासुको चोक्टा जत्रो यस्तो उठेको हुन्छ यौनिको बीचमा, केराउको दाना जस्तो हुन्छ, त्यो महिलाको यौनिको साइज अनुसार कसैको ठुलो र कसैको सानो हुने गर्दछ। ठुलो हुने त्यो जुन क्लिटोरिस अथवा त्यो मासुको चोक्टा जस्तो त्यो चिज ठुलो हुने महिला एकदम सेक्सी पनि हुन्छ, जो अलि सानो हुन्छ त्यो त्यति सेक्सी हुँदैन। त्यसको काम के हो त? त्यसको काम भनेको त्यो जुन यौनिको बीचमा रहेको त्यो टिउसी भनिन्छ नेपाली अर्थमा, नेपाली भाषामा, त्यसको काम भनेको सेक्स गर्ने बेला उत्तेजना गराउने काम गर्दछ। जब तपाईँ र तपाईँको पार्टनरबीच सेक्स कार्यक्रम गर्नको लागि सुरुवात गर्नुहुन्छ, सेक्स गर्ने कुराकानी मिल्छ एक आपसमा, तब तपाईँले आफ्नो पार्टनरको श्रीमती अथवा प्रेमिका अथवा केटीको शरीरको विभिन्न ठाउँमा छुँदाखेरि त्यति छिटो उत्तेजना हुँदैन तिनीहरू, र एकदम छिटो र छरितो उत्तेजना गराउनको लागि त्यो क्लिटोरिस अथवा त्यो मासुको चोक्टा जस्तो त्यो जुन यौनिको बीचमा हुन्छ त्यसले एकदम ठुलो सहयोग गर्छ। जब तपाईँले त्यसलाई आफ्नो हातको औँलाको सहाराले खेलाइदिनुहुन्छ अथवा जिउराको सहाराले त्यसलाई खेलाइदिनुहुन्छ भने 5 देखि 7 मिनटमै एकदम छिटो नै महिलाहरू उत्तेजित हुन्छन् अथवा सेक्स गर्नको लागि तयार हुन्छन्। त्यो चिज भनेको त्यस्तो हो। जब तपाईँले त्यसलाई खेलाइदिनु भयो, मसारिदिनु भयो हातको सहाराले अथवा जिउराको सहाराले भने महिलाहरू यति छिटो उत्तेजित हुन्छन् कि कुरै छोडिदिनुहोस्। यति छिटो पानी फाल्नमा सहयोग गर्दछ त्यो जुन मासुको चोक्टा। मासुको चोक्टा त्यो जुन क्लिटोरिसलाई तपाईँले मस्त रूपमा खेलाइदिनु भयो भने त्यति लिङ्ग हाल्न आवश्यक पनि पर्दैन। त्यसलाई मस्त टाइम दिएर खेलाइदिनुहोस्, उनीहरूले पानी यति फाल्छन् कुरै छोडिदिनुहोस्। त्यसैले जुन त्यो मासुको चोक्टा छ त्यो यौनिको बीचमा रहेको, त्यसको मेन भूमिका, मेन काम भनेको यौन सम्पर्कको बेला, सेक्स गर्ने बेला यौन उत्तेजना प्रदान गर्छ त्यो चिजले। शरीरको विभिन्न भागमा त छुनुहुन्छ, चुम्बन गर्नुहुन्छ, स्तनको मन्टाहरू सुमसुमाउने, कम्मरको भागमा कम्मरतिर सुमसुमाउने, नाउटीतिर, पेटतिर, शरीरको विभिन्न भागहरूमा सुमसुमाउनुहुन्छ। त्यहाँबाट पनि महिलाहरू उत्तेजित हुन्छन्। तर एकदम छिटो र छरितो रूपमा उत्तेजित गराउनको लागि त्यो क्लिटोरिसलाई अथवा त्यो टिउसीलाई अथवा त्यो मासुको चोक्टालाई, केराउको दाना जस्तो जुन चिज छ त्यो यौनिको बीचमा हुन्छ, त्यसलाई बढी फोकस गरेर त्यो खेलाइदिनु भयो भने महिला एकदमै छिटो उत्तेजित हुने र छिटो चिप्लोपना फाल्ने, पानी फाल्ने, पानी निकाल्ने त्यस्तो गर्दछन्। त्यसरी चिप्लोपना छिटो फाल्यो भने यौन सम्पर्क गर्नको लागि सहज पनि हुन्छ र भनेअनुसारको यौन प्यास पनि मेटाउन सकिन्छ। त्यसैले महिलाहरूको अथवा केटिहरुको यौनिको बीचमा रहेको क्लिटोरिसलाई तपाईले हातको सहायताले अथवा जिउराको सहायताले खेलाइदिनुस्। यदि त्यसरी खेलाइदिनु भयो भने उनीहरूले अथवा उनीहरू यौन सम्पर्क गर्नको लागि एकदमै छिटो रेडी हुन्छन्, तयार हुन्छन्। र रेडी भए, तयार भयो भने तपाईले आफ्नो लिङ्ग यौनीमा हालेर मस्त रूपमा यौन प्यास अथवा यौन सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यसको मेन काम भनेको महिलाहरूलाई यौन सम्पर्क गर्ने बेला छिटो उत्तेजितमा ल्याउने काम गर्दछ। यो कसैको यो महिलाहरूको शरीरको अथवा यौनीको साइज अनुसार फरक फरक पनि हुने गर्दछ। यो कसैको ठुलो हुन्छ, कसैको मिडियम हुन्छ, कसैको अलि सानो हुन्छ। यो जुन महिलाको ठुलो हुन्छ त्यो महिला अलि बढी सेक्सी हुने, छिटो पानी फाल्ने त्यस्तो गर्दछन्। त्यसैले यो क्लिटोरिसको एकदमै बढी महत्त्व छ। र आजको विषयवस्तु थियो महिलाहरू अथवा केटिहरुको यौनिको बीचमा रहेको क्लिटोरिस अथवा केराउको दाना जस्तो अथवा मासुको चोक्टा जस्तो त्यो वस्तु, त्यो चिजको के काम हुन्छ, त्यसको के काम छ। काम भनेको यही हो, महिलालाई एकदम छिटो र छरितो रूपमा यौन उत्तेजनामा ल्याउने काम गर्दछ र तरल पदार्थ निष्कासन गर्ने काम गर्दछ र यौन प्यास मेटाउनको लागि यसले भरपुर सहयोग पनि गरेको हुन्छ। यो जुन कतिपय महिलाहरूले यसैलाई खेलाएर पनि आफ्नो यौन प्यास मेटाएको हुन्छन्। अब कसैको त विवाह हुनुभन्दा पहिल्यै खेलाउन सुरु गरिसकेका हुन्छन्। यसलाई खेलाएर यसबाट यौन प्यास मेटाउँछन्। यसलाई मस्त रूपमा खेलाएर यसबाट पानी निकालेर जुन यो चोक्टालाई अथवा यो क्लिटोरिसलाई खेलाउनु भयो भने महिलाहरूले एकदम छिटो पानी फाल्ने र आफूलाई शीतलो बनाउने पनि गर्दछन्। त्यसैले लिङ्गको आवश्यक पनि पर्दैन। त्यसैले अविवाहित महिलाहरूले यसरी यौनीको यो भागलाई अथवा यो वस्तुलाई खेलाएर पनि आफ्नो यौन चाहनाहरू परिपूर्ति गरेको पाइएको छ। र महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, भिडियोहरू हेर्ने गर्नुहोस्, केही कुराहरू सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् अनि शरीरलाई स्वास्थ्य राख्नुहोस् भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।